यतिबेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा अध्यक्ष राजेन्द्र लिङ्देन र वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र बीचको टसल सतहमा आएको छ। रवीन्द्रजीले राप्रपा के बुझ्नु भएको छ र भनेर अध्यक्ष राजेन्द्र लिङ्देनले सार्वजनिक रूपमा प्रश्न फ्याँकेपछि टसल सतहमा आएको हो।
रवीन्द्र मिश्रजीले राप्रपा के बुझेको छ भनेको उहाँ हिजो अस्ति चाहिँ नि आउनुभएको, उहाँले त्यो राप्रपा के बुझ्नु भएको छ?
आज हामी यही मेसोमा राप्रपाका यी दुई प्रमुख नेता अध्यक्ष राजेन्द्र लिङ्देन र वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रको विगतदेखि वर्तमानसम्मका राजनीतिक र व्यक्तिगत पाटाहरूमाथि कसी लगाउने प्रयास गर्नेछौँ। के थियो राजेन्द्र र रवीन्द्र बीच टसल बढाउने घटना? पूर्व पञ्च र राजावादीहरूको पार्टी राप्रपा सत्ता केन्द्रित दल हो। सत्तारोहण ढुकेर बस्ने राप्रपामा यसपटक भने च्याखे दाउमा आइलागेको कोशी प्रदेशको सभामुख लिने कि नलिने भन्ने विषयमा मतान्तर भयो। डाक्टर प्रकाश चन्द्र लोहनी संयोजक र रवीन्द्र मिश्र समेत सदस्य रहेको पार्टीको केन्द्रीय निर्देशन समितिले कोशी प्रदेशको सभामुखमा जान नहुने भन्दै पार्टीलाई निर्देशनात्मक पत्र पठायो। यही पत्रको पक्ष र विपक्षमा बहस हुँदै जाँदा अध्यक्ष राजेन्द्र र वरिष्ठ उपाध्यक्ष रवीन्द्रले सार्वजनिक स्थलबाट नै एक अर्कालाई जवाफ दिए। राजेन्द्रले भने उहाँलाई राप्रपा के नै थाहा छ र?
राप्रपा अब उहाँले चाहिँ के बुझ्नु भएको छ? राप्रपा उहाँले बुझ्नै बाँकी छ हैन, भर्खर चाहिँ आउनु भएको छ, एक डेढ वर्ष चाहिँ हुँदैछ।
राजेन्द्रको सार्वजनिक जवाफमा रवीन्द्रले पनि व्यङ्ग्यात्मक स्वीकारोक्ति प्रकट गरे। उनको भनाइ थियो, हो मलाई राप्रपा थाहा छैन, सिक्दैछु।
राजनीति सुरु गरेको 6 वर्ष भयो, राप्रपामा जोडिएको 15 महिना भयो। मैले नबुझ्नु स्वाभाविक हो। मलाई सबैले सहयोग गरिदिउन्, म बुझ्न चाहन्छु र म बुझेर अगाडि बढ्न चाहन्छु।
राप्रपा र म एकै ठाउँ भएनौँ भने राप्रपा ठूलो सङ्कटमा पर्छ भन्दै पार्टी प्रवेश गरेका रवीन्द्रको अध्यक्ष राजेन्द्रसँग मनमुटाव भर्खरै सतहमा आए पनि उनीहरूबीच केही अघिदेखि नै समस्या सुरु भएको पार्टी स्रोतको दाबी छ। भनिन्छ, राजेन्द्रसँग पार्टीमा नयाँ पुस्ता र चरम विचार राख्नेहरू रहेका छन्। अध्यक्ष राजेन्द्रमा प्रबल सम्भावना देख्ने राप्रपामा ठूलो समूह छ। रवीन्द्रले भने पुराना हार्डलाइनर र टपरटुइया पंक्ति समातेको विश्लेषण छ। रवीन्द्रले डाक्टर प्रकाश चन्द्र लोहनी र महामन्त्री धवल शमशेर राणाको समूह पक्रेका छन्। राप्रपामा उनले भिन्न समूह वा गुट बनाउन सकेका छैनन्। रवीन्द्र राप्रपा प्रवेश गरेर 2079 असोज 2 देखि वरिष्ठ उपाध्यक्ष बनेका हुन्। भलै उनको दाबी वरिष्ठ उपाध्यक्षमा नभएर सहअध्यक्षमा थियो। कोशी प्रदेशमा प्राप्त भएको सभामुख राप्रपाले लिने कि नलिने भन्ने विषय नै अनावश्यक देखिन्छ, किनभने राप्रपाले लुम्बिनी प्रदेशमा भागशान्ति उपसभामुख पाएको थियो र सोही भूमिका अझै कायम छ। त्यसमाथि भने कसैको विरोध छैन। अब छोटकरीमा राजेन्द्र र रवीन्द्रका समानताको कुरा गरौँ। धेरै मानिसहरूलाई नयाँ कुरा भन्दा पुराना कुरा नै ठिक हुन्छन् भन्ने लाग्छ। यस्तो अनुभव गर्नेहरूको सङ्ख्या संसारभरि नै धेरै छ। यही कारण राजनीतिमा उनीहरूलाई समेट्न कन्जर्भेटिभ पार्टीको जन्म हुन्छ र तिनले विजय हासिल पनि गर्ने गर्छन्। नेपालको सन्दर्भमा राप्रपा यही सोच र विचार बोकेको राजनीतिक पार्टी हो। यस पार्टीले पनि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आदि पछि विकास भएका राजनीतिक व्यवस्था भएकाले यी सही होइनन् भन्ने बुझ्दछ। राजेन्द्र लिङ्देन र रवीन्द्र मिश्र यही विचारको नेतृत्व गर्न राप्रपाको मुख्य स्थानमा बसेका छन्। यी दुई नेताको सबैभन्दा मिल्ने सैद्धान्तिक पक्ष यही नै हो।
राज संस्थालाई कुनै न कुनै स्पेस दिनु, कुनै न कुनै भूमिका दिनु हामी सबैको लागि राम्रो हुन्छ भन्ने मेरो र मेरो पार्टीको निष्कर्ष छ।
उमेरको गणनामा राजेन्द्र 58 र रवीन्द्र 57 वर्षीय युवा नेता हुन्, अर्थात् एउटै उमेरका हुन् यी। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु जस्तै हो भनेर राजेन्द्र र भ्रष्टाचारीलाई किरा परोस् भन्ने रवीन्द्रका सबैजसो एजेन्डा समान छन्।
अस्ति जे गरेको भए पनि अब उपरान्त हामी पनि भ्रष्टाचार गर्दैनौँ।
भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्छौँ भनेर सङ्कल्प गरौँ न।
भ्रष्टाचार चाहिँ गरिबहरूले होइन, हामी जस्ता सक्नेहरूले धेरै गर्दो रहेछौँ र के को लागि गर्दो रहेछौँ भने अझ बढी कोची कोची खानको लागि र राम्रो मोटर चढ्नको लागि गर्दो रहेछौँ।
आरक्षण र कोटा प्रणालीका सख्त विरोधी हुन् उनीहरू। त्यसैगरी मुलुकमा स्थापित सङ्घीयता र धर्मनिरपेक्षता तत्कालै खारेज गरिहाल्नुपर्छ भन्ने पक्षमा छन् यी दुवै। 16 वर्षदेखि पूर्व राजा बनेका ज्ञानेन्द्र शाहलाई 2047 सालको संविधानमा टेकेर संवैधानिक राजतन्त्र बहाली गर्नुपर्छ भन्ने पक्षमा राजेन्द्रले मधुरो गरी वकालत गरिरहेका छन् भने रवीन्द्र महेन्द्रकालीन राजाको आवश्यकता रहेको कोरा कल्पना फ्याँकिरहेका छन्।
संवैधानिक राज संस्थाको पुनर्स्थापना र सनातन हिन्दू राष्ट्र तर धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रमा केन्द्रित हुन्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सङ्घीयता र धर्मनिरपेक्षताको खारेजी, संवैधानिक राजतन्त्रको बहाली लगायतका थोत्रा माग राखेर राप्रपा फागुनदेखि राजधानी केन्द्रित आन्दोलन गर्ने तयारी गरिरहेको छ। यी दुवैले आन्दोलन सफल बनाउन पापड बेलिरहेका छन्। राजेन्द्र भन्दा रवीन्द्र कडा भएर प्रस्तुत भइरहेका छन्। अब चर्चा गरौँ यी दुई नेताको अमिल्दा पक्षको। राजेन्द्र लिङ्देन पछिल्लो दुई आम निर्वाचनमा झापा क्षेत्र नम्बर 3 बाट चुनाव जितेर जनाधार भएको नेतामा दरिएका छन्। तर रवीन्द्र भने पछिल्ला दुई चुनावमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट हारेर हरुवा नेताको पगरी गुथ्न बाध्य छन्। राजेन्द्र पूर्व पञ्च हुन्। राप्रपाको केन्द्रीय सदस्य, महामन्त्री हुँदै शक्तिशाली अध्यक्ष कमल थापालाई हराएर उनी अध्यक्ष बनेका हुन्। उनी राजाको नजिकका मान्छे समेत हुन्। यही भएर ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा उनी झापा जिल्लाको जिल्ला विकास समिति सभापति मनोनित भए। 2062-63 को जनआन्दोलनमा मण्डले प्रवृत्ति प्रदर्शन गरेको भन्दै आन्दोलनकारीले उनलाई कालो मोसो समेत दलेका थिए। पछिल्लो पटक पुष्पकमल दाहाल प्रचण्ड सरकारमा उपप्रधान तथा ऊर्जा मन्त्री भएर पनि उनले शपथ लिन भ्याए। राजेन्द्रले राजनीतिक शास्त्र र इतिहासमा स्नातक गरेका छन्।
आफूले भने जस्तो भएन कि यो पार्टी काम लाग्दैन, यो नेतृत्व काम लाग्दैन, यो पार्टी चल्दैन भनेर सार्वजनिक रूपमै भन्ने अनि फुटाउनै खोज्ने, गुटै बनाउने।
रवीन्द्रले भने यस क्षेत्रमा हाम फालेको 7 वर्ष मात्र भयो। राजनीतिमा वैकल्पिक धार जन्माउने उद्घोष गर्दै सुरुमा साझा पार्टी र एकीकरणपछि विवेकशील साझा पार्टीको नेतृत्व गरे उनले। तर वैकल्पिक धारलाई लथालिङ्ग छोडेर उनी राप्रपामा प्रवेश गरेका हुन्। यसअघि उनी बीबीसी नेपाली सेवाको प्रमुखका रूपमा कार्यरत रहे। अङ्ग्रेजी साहित्य, पत्रकारिता र अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर गरेका रवीन्द्र कविता पनि लेख्छन्।
पर डाँडाको टुप्पोमा मन्दिर छेक्ने ठुलो घर बनेछ। पाप र श्रापको समय चक्रले होला ईश्वरभन्दा मान्छे अग्लो भएछ।
परिपक्व राजनीतिक चाल चालेर राजेन्द्र आफूलाई केन्द्रमा पुर्याउने फर्मुलामा छन् भने रवीन्द्र राजा ल्याउने सवालमा बढी नै खरानी धसिरहेका छन्। यसै मेसोमा रवीन्द्रले समानुपातिकमा सांसद हुन नपाएपछि विरोधी बनेका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी र मन्त्रीमा सिफारिस नभएपछि रिसाएका महामन्त्री धवल शमशेर राणाको फेरो पक्ड्न सफल भएका छन्। त्यसो त राप्रपामा राजेन्द्र कि रवीन्द्र भन्ने प्रश्न नै सही होइन, किनभने करिब करिब राप्रपा कब्जा गरेर बसेका राजेन्द्र र उनैसँग वार्ता गरेर पसेका जनाधार र कार्यकर्ता विहीन रवीन्द्रको तुलना तत्कालका लागि सम्भव छैन। राजेन्द्र र रवीन्द्र कसरी बने राजावादी भन्ने प्रश्नको जवाफ खोज्ने कोसिस गरौँ। एकतन्त्रीय शासन व्यवस्थामा शासकको नजिक भएका, शासकले माया गरेका वा शासनसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएकाहरू त्यस व्यवस्थाको पक्षमा हुनु स्वाभाविकै हो। राजेन्द्र र रवीन्द्र दुवैको परिवार राजा र पञ्चायती व्यवस्थाका प्रिय थिए। राजेन्द्रको बुबा प्रहरीमा थिए। तानाशाही व्यवस्थामा सबैभन्दा डरलाग्दा र पहुँचवाला नै सुरक्षाकर्मी हुन्छन्, त्यसकारण कुनै पनि किसिमको अभाव सहनु परेन उनले। त्यसैगरी राजाको शासनकालमा आदिवासी, जनजाति, मधेसी, थारू, महिला आदिलाई देखाउन राज्यका निकायमा प्रतिनिधित्व गराई टोपल्ने चलन थियो। राजेन्द्र पनि त्यस्तै जनजाति प्रतिनिधि बने राजाको। यही कारण जहिल्यै कुनै न कुनै हिसाबमा सत्ता वा पञ्चको नजिक भइरहे उनी। त्यसैकारण 21औं शताब्दीमा पनि त्यो ह्याङओभर कायम छ उनमा।
काङ्ग्रेस कम्युनिस्टलाई धर्मनिरपेक्षलाई भोट दिने हात, यो हात किन कुहिएर नझरेको, किन कसैले नकाटेर फेकेको?
त्यसैगरी जति नै देशी विदेशी विश्वविद्यालयबाट डिग्री हासिल गरे पनि रवीन्द्र मिश्रको पारिवारिक स्कुलिङ मण्डले बनाउने कुरामा नै सीमित रह्यो। उनका पिता पूर्व प्रशासक तथा चित्रकार मनोजबाबु मिश्रलाई प्रजातन्त्र भन्ने शब्दमा नै एलर्जी थियो। 2046को प्रजातन्त्रपछि मनोजबाबु घरको कम्पाउन्डभित्र एउटा सानो कुटी बनाएर बसेका थिए। उनले घोषणा नै गरेका थिए, यो व्यवस्था रहुन्जेलसम्म म घर कम्पाउन्ड बाहिर निस्कने छैन। त्यसपछि मुलुकमा प्रजातन्त्र मात्र रहेन, गणतन्त्र समेत थपियो। आखिर त्यही भयो, व्यवस्थाभन्दा पहिला उनैले धरती छोडे। मनोजबाबु 2 दशक त्यही कुटीमा बसेर प्रजातन्त्र र गणतन्त्रको अन्त्य पर्खिरहे। यस्तो लाग्छ रवीन्द्र आफ्ना बुबाको त्यही सपना साकार पार्न राप्रपामा प्रवेश गरेका हुन् र त्यही कारण उनी राजा ल्याउने हतारोमा छन्।
न्यू अन्डरस्ट्यान्डिङमा यो देशको पोलिटिक्सलाई लानै पर्यो, जहाँ राजालाई पनि अन्डरमाइन नगरियोस्, राज संस्थालाई पनि अन्डरमाइन नगरियोस्।
राप्रपामा अब राजेन्द्र कि रवीन्द्र भन्ने हाम्रो मूल विषयको निष्कर्ष निकालौँ। दर्शकवृन्द, राजेन्द्र कि रवीन्द्र भन्ने प्रस्तुतिको निष्कर्ष के हो भने फरक पृष्ठभूमिबाट आएका उनीहरूको कार्यशैली फरक देखिए पनि यी दुवैको मिसन भने एउटै हो। 2062-63को जनआन्दोलनले स्थापित गरेको राजनीतिक परिवर्तन उल्टाउनु पर्छ भन्नेमा दुवैको मत समान छ। खास गरी धर्मनिरपेक्षता र सङ्घीयताको खारेजी र अन्त्य भइसकेको राजसंस्था फर्काउँदा मुलुक स्वर्ग बन्छ भन्ने ललिपप बाँड्न सक्रिय छन् दुवै। उनीहरूले बाँडेको ललिपप जनताले गुलियो माने भने नेपाली राजनीतिको कोर्स परिवर्तन हुन सक्छ। तर सरसर्ती हेर्दा राप्रपाले समातेका एजेन्डा राजनैतिक भए पनि यो सम्भावनाको हदसम्म चाहिँ छैन।